एकदम धन्यवाद छ, आज फेरि पनि मलाई निमन्त्रणा गर्नुभयो। सायद यो मेरो दोस्रो पटक हो यहाँ यो चर्चमा। पहिला एकचोटि आएर चाहिँ वचन पनि बाँडेको छ चङ्गाई सम्बन्धी, कसरी आफ्नो स्वास्थ्य राख्ने, हृष्टपुष्ट राख्ने भन्ने विषयमा। र आज फेरि पनि यो क्रिसमसको शुभ अवसरमा चाहिँ हजुरहरूले मलाई शुभकामना मन्तव्य राख्न एउटा मौका दिनुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। क्रिसमसको बारेमा अलिकति आफ्नो केही अनुभव मात्र भनेर अन्त गर्न चाहन्छु। मलाई थाहा छ, म लगभग 4 वर्षतिर हुँदाखेरि चाहिँ मैले फर्स्ट टाइम यो क्रिसमसको अनुभव गरेको थिएँ, यो क्रिसमस ट्रीको बारेमा। अनि म बाल्यकालदेखि नै म यो प्रभुप्रति अलिक आकर्षित हुन्थेँ क्या, पहिलेदेखि नै। कसैले मलाई यो प्रचार प्रसार गर्नु भन्दाखेरि पनि आकर्षित हुन्थेँ। अनि समय बित्दै गएपछि क्लास 7 पुगेपछि लगभग मलाई कसैले चाहिँ सुसमाचार सुनाएपछि चाहिँ मैले प्रभुमा विश्वास गरेको थिएँ। अनि यो वर्ष अहिले अलिकति नयाँ खबर के आएको छ भन्दा चाहिँ मलाई के लाग्छ भने यो 2026, यो जुन 2025 मा क्रिसमस मनाइसकेपछिको 2026 हुन्छ, यो 2026 मा चाहिँ कतै न कतै मेरो लाइफ एकदमै आमूल परिवर्तन हुन्छ भन्ने कतै न कतै मलाई महसुस भइरहेको छ। किनभने क्रिसमसको दिनमा मलाई केही व्यक्तिहरूले भेट्ने है, मलाई अलिकति ट्रिट गर्ने उहाँहरूले एउटा योजना बनाउनु भएको छ र त्यो हेर्दै गर्दाखेरि कतै न कतै मेरो लागि ठुलो आशिष छ जस्तो मलाई लागिरहेको छ यो 2025 को क्रिसमसमा। अनि 2025 को क्रिसमस पछि चाहिँ अब म पहिलाको जस्तो थोमस बोगटी हुँदिनँ, म टोटली चेन्ज। यो थोमस कसरी यस्तो भयो, पहिला यस्तो थियो अहिले यस्तो भयो, कसरी यस्तो भयो भन्ने एक प्रकारको चाहिँ त्यो समय छुट्याउने एउटा पोइन्ट र बिन्दु हुन्छ भन्ने मैले विश्वास गरेको छु यो 2025 को क्रिसमसमा चाहिँ। 2026 मा केही नयाँ क्रियाकलापहरू, केही सेवाकाईका केही आयामहरू पनि सुरुवात हुन्छ भन्ने कतै कतै मलाई महसुस भइरहेको छ। अनि यो सबै कुरा चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि यो 2025 को क्रिसमसका दिन जब मलाई दुई तीनजनाले चाहिँ ट्रिट दिने योजना गर्नुभएको छ है। र आज मलाई खुसी लाग्यो हजुरहरूले यसरी क्रिसमसमा मलाई निमन्त्रणा गर्नुभएको छ र आगामी दिनमा फेरि पनि तपाईँहरूले यसरी नै क्रिसमस मनाउनु होला। अघि सरले पनि भन्नुभयो क्रिसमसको कति ठुलो अर्थ छ। उहाँ हाम्रो भर्खर सुभाष सरले नै भन्नुभयो क्रिसमसको कति ठुलो अर्थ छ। अहिले कतिजना व्यक्तिहरूले क्रिसमसको विरोध गरेको छ, यो चाहिँ उनीहरूको चाहिँ ठुलो भ्रम हो। यो कुरा याद गर्नुहोस्। मैले क्रिसमसको धेरै अध्ययन गर्दै गर्दाखेरि म अन्तमा एउटा निर्णय पुगेको छु, हामी हरेक क्रिस्चियनले क्रिसमस मनाउनु जरुरी छ। यदि हामीले क्रिसमसका दिन क्रिसमस राम्रोसँग मनाउन सकेनौँ भने हामीले क्रिस्ट येशूको जन्मलाई हामीले कतिचोटि नकारिरहेका हुन्छौँ। यो क्रिसमस चाहिँ वास्तवमा क्रिस्ट येशू पृथ्वीमा आउनु भएको हो, परमेश्वरले मानव रूप लिनु भएको हो, एउटा कन्या मरियमदेखि जन्मनु भएको हो भनेर याद गर्नको लागि चाहिँ वास्तवमा यो क्रिसमसका दिनलाई याद गर्नको लागि चाहिँ मनाएको हो। तर यही यादगार दिनलाई चाहिँ मान्छेहरूले चाहिँ एउटा चाडपर्वको मात्र रूपमा लिएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू भ्रममा छन्। वास्तवमा हामीले क्रिसमस चाहिँ किन मनाएको हो भन्दाखेरि येशू प्रभु हाम्रो लागि जन्मनु भएको थियो, एउटा कोठमा उहाँ जन्मनु भएको थियो, एउटा कन्या मरियमको कोठबाट उहाँ जन्मनु भएको थियो र त्यो कुरा चाहिँ यो पर्टिकुलर दिनमा चाहिँ उहाँको जन्मको घोषणा गरेर चाहिँ मानिसहरूलाई चाहिँ साँचो परमेश्वरको पुत्र उहाँ मात्र हुनुहुन्छ भनेर घोषणा गर्ने दिन चाहिँ यही हो। जसले जे भनोस्, यो दिनमा कसैले पनि हाम्रो विरोध गर्दैन, हामीले गएर सिधै सुसमाचार सुनाउन सक्छौँ। यो दिनमा हामीले सिधै मानिसको पुत्र चाहिँ क्रिस्ट येशू मात्र हो, परमेश्वरको पुत्र चाहिँ क्रिस्ट येशू मात्र हो भनेर चाहिँ यो दिन चाहिँ हामीले ठाडै भन्न सक्छौँ। किनभने हामीलाई थाहा छ कि विगतका दिनमा क्रिस्ट येशूको विरोधीहरूले पनि र क्रिस्ट येशूका ठ्याक्कै एन्टी भएर जन्मेकाहरूले पनि कतिले आफैलाई क्रिस्ट भन्दै आएका थिए है। यदि हामीले यो क्रिसमस मनाउन सकेनौँ भने ती आफैलाई क्रिस्ट भनिरहेका व्यक्तिहरू जसले आफूलाई संसारमा प्रकट गरिरहेका छन् तिनीहरूलाई रोक्न अलिकति कठिन हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यसलाई एउटा एजेन्डाको रूपमा हामीले लग्यौँ, यसको अर्थ बुझ्यौँ, यसको अर्थ हामीले अरूलाई बुझायौँ भने धेरै राम्रो हुन्छ। अघि सरले भन्नु यो अलिक नाचगानतिर अलिक बढी फोकस भएर पनि हो, संसारमा संसारका क्रिस्चियनहरू होइनन् तर ती हिन्दूहरू, बुद्धिस्टहरू, मुस्लिमहरू, केही त्यस्ता युरोप कन्ट्रिजका मानिसहरूले चाहिँ यसलाई ठुलो पर्वको रूपमा मात्रै हेरे, तर जुन यसको अर्थ थियो त्यो अर्थलाई चाहिँ उहाँहरूले सञ्चार गर्न सक्नु भएन। त्यसै कारणले गर्दा यसको अर्थ अहिले मान्छेले बुझिरहेका छैनन् र नबुझेर क्रिसमस मनाउनु हुन्न भन्ने व्यक्तिहरूलाई पनि हामीले उनीहरूलाई सम्झाउन प्रयास गर्नुपर्छ। मेरो अस्ति एकजनाले विरोध गर्दै थियो, मलाई पनि अलिकति झन्झट लागेर मैले उहाँलाई के गरेँ भन्दाखेरि ब्लक गरेँ। उहाँ सिन्धुपाल्चोकको व्यक्ति हुनुहुन्थ्यो, क्रिसमस मान्नु हुँदैन यस्तो भन्दै हुनुहुन्थ्यो। तर मैले पछि के थाहा पाएँ भन्दाखेरि क्रिसमस किन मान्नु हुँदैन रहेछ भनेर उनीहरूले भन्दा रहेछन् भन्दाखेरि चाहिँ विश्वासीहरूलाई तान्नको लागि। अहिले क्रिस्चियनहरू पनि के भएका छन्, मेहनत नगर्ने, सुसमाचार नसुनाउने, प्रचार नगर्ने, अनि तपाईँ र मैले जितेका ती आत्माहरूलाई चाहिँ विभिन्न स्ट्राटेजी लागेर चाहिँ आफ्नो चर्चप्रति खिच्ने यो एउटा ठुलो एजेन्डा बनेको छ। एन्टी क्रिसमसहरूको धेरै एजेन्डाहरूमध्ये एउटा यो एजेन्डा भएको मैले थाहा पाएको छु। यो महत्त्वपूर्ण जानकारी यहाँ हजुरहरूको माझ राख्दै फेरि पनि म तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। क्रिसमसको अर्थ चाहिँ हामीले मानिसहरूलाई बताउन सक्नुपर्छ है, र तपाईँले जानिराख्नुहोस् र क्रिसमसले कुनै न कुनै व्यक्तिहरूको लाइफमा परिवर्तन ल्याउन सक्छ। जसरी क्रिसमसले मेरो जीवनमा चाहिँ बाल्यकालदेखि अहिलेसम्म क्रिसमसले मेरो जीवनमा परिवर्तन गरेको छ। यो भन्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।